नमस्कार, आजको भिडियो अति नै खास छ। यदि तपाईँ भविष्यमा रिच बन्न चाहनुहुन्छ भने तपाईको निम्ति यो भिडियो अझ धेरै नै जरुरी छ। तपाईले देख्नुभयो होला, एउटै स्ट्यान्डर्ड पढेका साथीहरू भविष्यमा गएर कोही धनी बन्दा रहेछन् त कोही गरिब बन्दा रहेछन्। त्यो किन हुन्छ होला? कोही मानिस धनी बन्ने, कोही मानिस गरिब बन्ने। यद्यपि सबैको उद्देश्य भविष्यमा गएर धनी नै बन्नुहुन्छ, सबैले धनी बन्ने अप्रोच नै गर्दा रहेछन्। यद्यपि कोही मानिस अति नै धनी हुने, कोही मानिस सामान्य भइराख्ने र कोही मानिस गरिब भइहाल्ने, यस्तो किन हुन्छ होला? अलग अलग मानिसले धनी बन्नका निम्ति अलग अलग अप्रोचलाई अख्तियार गर्छन्, प्रयोग गर्छन्। आज म यहाँ डायग्राम बनाएर यहाँहरूको निम्ति बुझ्न सजिलो होस् भनेर दुईटा अप्रोचको बारेमा मुख्यतया कुरा गर्नेछु। जुन अप्रोचहरू बुझ्नुहुन्छ भने तपाईले आफूले अहिले धनी बन्नका निम्ति गर्दै गरेको प्रयास आइदर ठिक छ भन्ने थाहा हुन्छ या त्यो रङ छ भन्ने थाहा हुन्छ। भिडियोलाई छोटो राख्नका निम्ति म यहाँहरूलाई सिधै स्लाइडमा लान चाहेँ र त्यहाँबाट बताउन चाहेँ है त। जसो कि यहाँहरूले यस डायग्राममा देख्नुहुन्छ, सबभन्दा माथि लेखेको छ wrong approach to get rich. यदि कोही मानिसहरू धनी बन्नका निम्ति अप्रोच नै रङ गर्छन् भने, तरिका नै गलत अपनाउँछन् भने त्यो मानिसहरू धनी बन्न सक्दैनन्। उदाहरणका निम्ति यहाँ हेर्नुहोस्, यहाँ लेखेको छ टाइम, यहाँ लेखेको छ मनी, यहाँ लेखेको छ थिङ्स। अब यहाँ टाइमको मतलब के हो? यहाँ मैले टाइम भन्नाले जुनसुकै व्यक्ति, जुन व्यक्तिले पैसा कमाउन खोज्छन् उनले आफ्नो टाइमलाई खर्च गर्छन्, या जागिर गरेर पैसा कमाउँछन्, व्यापार गरेर पैसा कमाउँछन्, कतै इन्भेस्ट गरेर पैसा कमाउँछन्। विविध तरिकाले मानिसले आफ्नो टाइम खर्च नगरिकन पैसा कमाउँदैनन्। कुनै न कुनै तरिकाले उसले टाइमलाई खर्च गर्छ र पैसा कमाउँछ। त्यसपछि जो रङ अप्रोच गरेर धनी बन्न चाहन्छन् ती मानिसहरूले के गर्छन् भन्दाखेरि, मानव कि जागिर गर्यो, जागिर गरेर राम्रो पैसा कमायो, पैसा कमाइसकेपछि उसले थिङ्स खरिद गर्छन्। थिङ्स किन चाहिन्छ भन्दाखेरि थिङ्स मान्छेलाई जीवनयापन गर्नको निम्ति चाहिन्छ। यहाँ थिङ्स भन्नाले केलाई बुझाउँछ भन्दाखेरि थिङ्स भन्नाले house, car, food, clothes, medicine, entertainment or anything that you need necessary for life. जिन्दगी निर्वाह गर्नका निम्ति जे जे चिजको जरुरी पर्दछ त्यो सबै चिजहरूलाई मैले यहाँ थिङ्स भनेको छु। यो थिङ्सहरू रङ अप्रोच भएको मानिसले के गर्दा रहेछन् भन्दाखेरि पहिले पैसा कमाउँछन्, पैसा कमाइसकिसकेपछि त्यसलाई चाहिँ थिङ्स खरिद गर्दा रहेछन्। तर तपाईँले देख्नुभएको छ, घर यदि खरिद गर्नुभयो भने समयको साथसाथ घरमा पनि मर्मत सुधार चाहिन्छ, त्यो पनि बिग्रिँदै जान्छ र त्यसलाई चाहिँ अपग्रेड गर्नुपर्ने हुन्छ। कार खरिद गर्नुहुन्छ, समयको साथसाथ त्यो पनि डिप्रिसिएट हुँदै जान्छ र लास्टमा गएर त्यसको भ्यालु जिरो भइहाल्छ। त्यस्तै यहाँ देखिएका अन्य जे जति चिज देख्नुहुन्छ समयको साथसाथ यिनीहरूको भ्यालु जिरो भइहाल्छ। र यहाँ बस्ने जो मानिसहरू छन् अथवा यो क्याटेगोरीमा अथवा यो तरिकाले जो अप्रोच गर्छन् धनी बन्ने, ती मानिसहरूले यसलाई मेन्टेन गर्नका निम्ति पुनः पैसा कमाउनु पर्ने हुन्छ र त्यो पैसा पुनः यसमा खर्च गरेर मेन्टेन गर्नुपर्ने हुन्छ। तर यसको सबभन्दा ठुलो डिमेरिट के छ भन्दाखेरि मानिससँग अनलिमिटेड टाइम छैन, किनकि कोही पनि मानिससँग एउटा सर्टेन समय हुन्छ जुन समयलाई युज गरेर उसले पैसा कमाउन सक्छ र आफ्नो आवश्यकताका सामानहरू खरिद गर्न सक्दा रहेछन्। तर यदि तपाईँ बुढो हुनुभयो अथवा तपाईँ काम गर्न सक्ने अवस्था रहेन भने त्यसपछि तपाईसँग अब पैसा कमाउनका निम्ति तपाईसँग टाइम ट्रेड गर्न टाइम छैन, जसले गर्दा तपाईसँग मनी हुँदैन, पैसा हुँदैन र मनी नभइसकेपछि तपाईँका विभिन्न जुन संसाधन र थिङ्स आवश्यक वस्तुहरू छ त्यो तपाईँले चाहिँ किन्न सक्नुहुन्न, तपाईँले आफूले जुटाउन सक्नुहुन्न र तपाईँ चाहिँ यो तरिकाले धनी बन्न सक्नुहुन्न। त्यसकारण मैले यहाँ लेखेको छु, things has limited life and its needs money to upgrade each time. Things संसाधनहरूको निम्ति, संसाधनहरूको लागि यसरी बुझौँ कि यिनीहरूको लिमिटेड लाइफ हुन्छ र यिनीहरूलाई अपग्रेड गर्न पुनः पुनः पैसा चाहिरहन्छ। Moreover, you do not have unlimited time to earn money again and again. तर यहाँ अझ धेरै राम्रो कुरा बुझ्नु के पर्यो भन्दाखेरि तपाईसँग पटक पटक पैसा कमाइराख्ने समय रहँदैन, किनकि तपाईँले त्यति लामो समयसम्म आफूले बचाइराख्न सक्नुहुन्न। तपाईँको वर्किङ टाइम त्यति लामो समयसम्म हुँदैन, तपाईँसँग लिमिटेड टाइम छ। अब यसको उल्टोमा जाउँ। जो रिच माइन्डसेटको मानिसहरू छन् उनीहरूले राइट अप्रोच गर्छन् टु गेट रिच। त त्यो राइट अप्रोच के हुन सक्छ, यहाँ डायग्राममा हेर्नुहोस्। डायग्राममा अघिकै डायग्राम छ, यहाँ टाइम, मनी, तर यो थिङ्स लेखेको ठाउँमा यहाँ एसेट्स लेखेको छ। एसेट्स भनेको के हो? एसेट्सको परिभाषा यसरी भनौँ, जो चिज तपाईँले काम गरे पनि अथवा काम नगरे पनि तपाईँले पैसा दिइरहन्छ त्यसलाई एसेट्स भनिन्छ। यसलाई एकाउन्टिङको भाषामा अर्कै तरिकाले पनि परिभाषित गरेको छ। घर, कार, ल्यान्ड, बिल्डिङ, बिजनेस, जुनसुकै चिजलाई पनि अकाउन्टिङमा एसेट्स भनेको छ। तर मैले यहाँ मुख्य गरेर त्यस्तो चिजलाई एसेट्स भनेको छु जसले तपाईँले चाहिँ तपाईँले काम गरे पनि अथवा काम नगरे पनि तपाईँले चाहिँ इन्कम दिइरहन्छ, तपाईँलाई आम्दानी दिइरहन्छ। जस्तो घर भाडामा लाउनु भएको छ भने तपाईँलाई रेन्ट आउँछ, तपाईँले कुनै अपार्टमेन्ट भाडामा लाउनु भएको छ भने तपाईँले रेन्ट कलेक्ट गर्न सक्नुहुन्छ। तपाईँसँग ट्याक्सी कार छ भने त्यहाँबाट तपाईँ मन्थली अथवा डेली बेसिसमा केही पैसा कमाउनुहुन्छ। सेयर कुनै कम्पनीमा लगानी गर्नुभएको छ स्टक मार्केटमा भने त्यहाँबाट तपाईँ डिभिडेन्ड कलेक्ट गर्न सक्नुहुन्छ। कुनै पनि व्यक्तिलाई तपाईँले पैसा लोनमा दिनुभएको छ भने त्यहाँबाट तपाईँले इन्ट्रेस्ट आम्दानी गर्न सक्नुहुनेछ। अथवा कुनै पनि प्रकारको बिजनेसमा तपाईँले लगानी गर्नुहुन्छ भने त्यहाँबाट तपाईँलाई पटक पटक आम्दानी आइरहन्छ। हो, यस्ता कुरालाई एसेट्स भनिन्छ। एसेट्स भन्नाले त्यस्ता चिज हुन् जसले पैसा दिन्छ, तर त्यसको लागि तपाईँले काम गरेको पनि हुनसक्छ, काम नगरेको पनि हुनसक्छ। तपाईँ सुतिराखेको अवस्थामा पनि त्यसले काम, माफ गर्नुहोला, तपाईँ सुतिराखेको अवस्थामा पनि त्यसले पैसा तपाईँले दिइरहन्छ। त्यस्तो चिजलाई एसेट्स भनिन्छ। अब रिच माइन्डसेटको मानिसले के गर्छ भन्दाखेरि उसले टाइमलाई ट्रेड गर्छ, पैसा कमाउँछ, पैसा कमाइसकेपछि एसेट्स खरिद गर्छन्, एसेट्स खरिद गर्छन्। अघि भर्खरै हामीले हेऱ्यौँ पुवर माइन्डसेटको मानिसहरू जो रङली अप्रोच गर्छन् धनी हुनका निम्ति, उनले के गर्छ भन्दाखेरि टाइमलाई ट्रेड गरेर पैसा कमाउँछ, तर उसले डाइरेक्ट के गर्छ, थिङ्स खरिद गर्दा रहेछन्, आफूलाई चाहिने संसाधन जोड्नपट्टि लाग्छन्। तर जो रिच माइन्डसेटका मानिसहरू हुन् उनीहरूले टाइमलाई ट्रेड गर्छ, पैसा कमाउँछ र त्यो पैसाले उसले एसेट्स खरिद गर्छन्। एसेट्स भन्नाले मैले यहाँ बताइसकेँ, त्यो चिज जसले तपाईँले कमाएर पैसा दिन्छ। अब यो एसेट्स मेन गेम यही छ। रिच मानिसहरूले एसेट्स खरिद गर्छन् सबभन्दा पहिले र त्यो एसेट्सले फेरि पैसा कमाउँछ। जस्तो घरले भाडा दिन्छ, गाडी भाडामा लाउनुहुन्छ भने भाडा आउँछ, सेयरबाट डिभिडेन्ड आउँछ, कसैलाई इन्ट्रेस्ट दिनुभएको छ भने इन्ट्रेस्टको रूपमा, कसैले लोन दिनुभएको छ भने त्यहाँबाट तपाईँले इन्ट्रेस्ट पाउनुहुन्छ। यानि कि त्यो एसेट्सले तपाईँले मनी दिन्छ। यो राइट अप्रोच गर्ने मानिसहरूले यहाँ मनी आइसक्यो भने पनि यसले सिधै संसाधन खरिद गर्दैन, यसले के गर्छ, फेरि त्यो पैसाबाट असेट्स खरिद गर्छ। जुन पैसा यो असेट्सबाट पैसा कमायो त्यही एसेट्सबाट पुनः उसले पैसा निकाल्छ, पैसा बनाउँछ र त्यो पैसाले फेरि अर्को एसेट्स खरिद गर्छ। अब हेर्नुहोस् है त, राइट अप्रोच गर्ने मानिसले टाइमलाई ट्रेड गर्यो, पैसा कमायो, एसेट्स खरिद गर्यो, त्यो एसेट्सबाट फेरि पैसा बाहिर निकाल्यो, त्यो पैसाले फेरि अर्को एसेट्स खरिद गर्यो। यहाँ एउटा एसेट छँदै थियो, पछि उसले अर्को एसेट्स यहाँ बनायो। अब यो एसेट्सले पनि पैसा कमाइरहेछ। अब यो एसेट्सले फेरि मनी कमायो, पैसा कमायो। अब ऊ पनि मानिस हो, उसलाई पनि संसाधनको जरुरी हुन्छ, उसलाई पनि खान पर्ने हुन्छ, उसलाई पनि औषधि चाहिन्छ, इन्टरटेनमेन्ट चाहिन्छ, कार चाहिन्छ, अन्य सुख सुविधाका सामग्रीहरू चाहिन्छ हो। अब यसले चाहिँ के गर्छ भन्दाखेरि अब उसको दोस्रो जुन एसेट छ त्यो एसेट्सबाट जुन पैसा भयो त्यसको केही भागमा आफूलाई चाहिने संसाधनतिर प्रयोग गर्छन् भने त्यहाँबाट आएको पैसा पनि उसले पुनः अर्को एसेट्स बनाउनलाई। हामीले यो दुई थरीको अप्रोचमा मुख्य अन्तर के देख्यो भन्दाखेरि जो रङ अप्रोच गर्दा रहेछन् त्यो मानिसहरूले पैसा त कमाउँछन्, आफ्नो टाइमलाई प्रयोग गर्छन्, जागिर खान्छन् अथवा अन्य जेसुकै गरेर पैसा कमाउँछन्। पैसा कमाइसकेपछि सिधै संसाधन किन्न पुग्छन् र त्यसलाई भोग विलासितामा प्रयोग गरेर सिध्याउँछन् र लास्टमा उसँग इन्कम दिने केही पनि चिज रहँदैन। तर यसमा हेर्नुहोस्, राइट अप्रोचमा के छ भन्दाखेरि समय यदि यो मानिससँग छैन, भनौँ यो मानिस बुढो भयो, यिनले काम गर्न सकेन भने पनि यिनका जुन एसेट्सहरू छ, जुन यिनीद्वारा यो जुन विभिन्न थरीका एसेट्सहरू जो मैले भने business, real estate, share market, कसैलाई लोन दिएको, यस्ता प्रकारको जहाँ जहाँ उसले लगानी गरेको छ त्यो लगानी गर्ने पैसा अब यसले काम नगरे पनि त्यहाँबाट इन्कम आइरहन्छ र त्यो इन्कमले पुनः अर्को एसेट्स बनाउन मद्दत गर्छ र त्यो एसेट्सले अर्को एसेट्स बनाउन मद्दत गर्छ र लास्टमा उसले कामै नगरे पनि पर्याप्त पैसा आउने बाटो भइरहन्छ। यसरी हामी के भन्न सक्छौँ भन्दाखेरि assets has unlimited potential to buy other assets. कुनै पनि एसेट्समा अर्को पनि एसेट बनाउने धेरै नै पोटेन्सियल हुन्छ। तसर्थ साथीहरू, यस भिडियोबाट हामीले के थाहा पायौँ भन्दाखेरि यदि हामीले आफ्नो एप्रोचलाई राइट तरिकाले लगायौँ भने हामीले आज थोरै कमायो भने पनि हाम्रो त्यही पैसाबाट हामी अर्को एसेट बनाउन सक्छौँ र त्यो एसेटबाट फेरि अझ पैसा कमाएर फेरि अर्को एसेट बनाउन सक्छौँ र भविष्यमा आफूले काम गर्ने जब समय हुँदैन र आफूले जब काम गर्ने क्षमता हुँदैन त्यतिखेर हामीले त्यही एसेटबाट आफूलाई चाहिँ धनी बनाइराख्न सक्छौँ र आफ्नो जीवनशैलीलाई र आफ्नो लाइफलाई बेटर बनाउन सक्छौँ। यो भिडियो कस्तो लाग्यो कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अर्को भिडियो लिएर पुनः म आउने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।